भनेर रहेको छ। त दानको विषयमा अलिकति जान्नुपर्ने हुन्छ। त हामी अहिले जुन भगवान बुद्धले देखाउनु भएको मार्ग जुन छ, त्यो मार्गलाई अनुसरण गर्नको लागि, सिक्नको लागि, जान्नको लागि, बुझ्नको लागि हामी यो स्थानमा आइपुगेका छौँ। त भगवान बुद्धको प्रमुख शिक्षा भनौँ गृहस्थहरूको लागि तीनवटा मार्गहरू छन्। त्यो मार्ग भनेको दान, शील, भावना। त समग्रमा भगवान बुद्धको शिक्षा आचरण गर्ने कसरी भन्दा दान दिएर, शील पालन गरेर अनि ध्यान भावना गरेर, यो तीनवटा। त समग्र त्रिपिटकको सार, अब त्रिपिटकलाई अध्ययन गर्न सकिन्न। त समग्रमा त्रिपिटकको सार भनेको पनि यही नै हो। यसैबाट नै हामी निर्वाणसम्म पुग्न सक्छौँ। त निर्वाणसम्म पुग्नको लागि हामीले आचरण गर्नु पर्यो, बाटो हिँड्नु पर्यो, ज्ञान लिनु पर्यो। त ती ज्ञान, त्यो बाटो भनेको दान, शील, भावना नै हो, त्यो गृहस्थहरूको लागि। त प्रव्रज्या जीवनमा जो कोही पनि आउनुहुन्छ गृह त्याग गरेर, त्यो गृह त्याग गरेर प्रव्रज्या जीवनमा म जीवन बिताउँछु भन्नुहुन्छ भने त्यो बेलामा शील, समाधि, प्रज्ञा यसरी तीनवटा आउँछ। त गृहस्थ जीवनको लागि पनि भगवानको शिक्षा छ, प्रव्रजित जीवनको लागि पनि भगवानको शिक्षा छ। तब प्रव्रजित भइसकेपछि चाहिँ हामी के गर्नुपर्छ? शीललाई राम्रो बनाउन कोसिस गर्नुपर्छ। अब अहिले ध्यान बसेर समाधिलाई बलियो बनाउने कोसिस गर्नुपर्छ। समाधि भनेको मन एकाग्र, हैन? मनलाई एकाग्र बनाउनको लागि कोसिस गर्नुपर्छ। शील, समाधि, प्रज्ञा। प्रज्ञा भनेको अब ज्ञान, अब ज्ञान पनि हासिल गर्नुपर्छ। त तब मात्रै हामी फेरि यो दुःख संसार चक्रबाट छुटकारा हुन सक्छौँ। त गृहस्थ जीवनमा त गृहस्थहरूले अघि भने नि हैन, तीनवटा मार्ग छन् गृहस्थहरूको लागि, प्रव्रजितहरूको लागि। त प्रव्रजितहरूको लागि तीनवटा, गृहस्थहरूको लागि तीनवटा बाटो। त एक नम्बरमा के रहेछ गृहस्थहरूको लागि? दान। दान। अब दानको विषयमा पनि अब बुझ्नु पर्यो। अब गृहस्थ जीवनमा बसेर गृहस्थ जीवन सफल पार्नु पर्यो। भगवान बुद्धको शिक्षा अनुसार गृहस्थ जीवन सफल पार्नु पर्यो। कसरी सफल पार्ने, कसरी सार्थक बनाउने त भन्दाखेरि गृहस्थ जीवन सफल पार्नेमा पनि एक नम्बरमा दान आउँछ। त्यो दान यतिसम्मको महत्त्वपूर्ण छ कि भगवान बुद्ध त बुद्धत्व प्राप्त गर्नको लागि जुन उहाँले चर्या गर्नुभएको थियो, त्यो चर्यामा पनि सुरुमा दानै आउँछ। जस्तै पारमी, पारमी भन्ने सुन्नु भएको छ? सुन्नु भएको छ है? त कतिपयले चाहिँ सुन्नुभएको छैन होला। अब हामीले अब सूत्रहरू पाठ गर्छौँ, रतन सूत्र पाठ गर्दा त्यहाँ आउँछ पारमी, 10 पारमी हैन, 10 उपपारमी, 10 परमत्थ पारमी भनेर आउँछ। त्यो पारमी पुरा गर्ने बेलामा पनि अब त्यो 10वटा पारमी, 10 उपपारमी, 10 परमत्थ पारमी, त्यो पुरा 30वटा पारमी पुरा गरेपछि बल्ल उहाँ चाहिँ बुद्धत्व ज्ञान लाभ गर्नुभयो भगवान बुद्धले, हैन, गौतम बुद्धले। भनेपछि त्यो पारमीमा एक नम्बरमा के छ भन्दा दान पारमी। ल हेर्नुहोस् है, भनेपछि बुद्धत्व लाभ गर्नको निमित्त समेत दान चाहिँ के रहेछ? महत्त्वपूर्ण रहेछ। एक नम्बरमै छ, हेर्नुहोस् त सुरुमै दानको। त गृहस्थ जीवन सफल पार्नको लागि पनि 10 पारमिता मात्रै नभइकन 10 पारमिता त बुद्धत्व प्राप्त गर्नको लागि भयो। अब हामीले गृहस्थ जीवन, यो जीवनलाई सफल पार्नको लागि पनि सुरुमा दानै दिनुपर्छ। त अघि त्यो 10 पारमिताको अब चर्चा गर्ने क्रममा अब पछि पछि पनि देशनाहरू आउला, हैन, त्यो 10 पारमी के के छ भनेर। अब बुद्ध जीवनी अब बीचमा मिल्यो भने कुनै भन्तेज्यूहरूले यसो पढाउनुहुन्छ तपाईहरूलाई परियतिको विषयमा पनि। त्यहाँ बुद्ध जीवनीमा चाहिँ 10 पारमीको चाहिँ श्लोकै आउँछ। दानं शीलं च नेखम्मं पन्या वीर्येन पञ्चमं खन्ति सचमधिठानं मेतुपेखातिमा दशाति भनेर त्यहाँ श्लोकै छ। एउटा श्लोक कण्ठ गर्नुभयो भने त्यो 10 पारमिता के रहेछ भनेर फ्याट्ट भन्न सकिन्छ। अब जान्नुभयो भने यो 10 दिनमा त्यो श्लोक पनि कण्ठ गरेर जानुहोस्, हैन। भगवान बुद्ध हुनको लागि त यी 10 कुरा चाहिने रहेछ बुद्ध बन्नको लागि भनेर थाहा पाइराख्नु पर्यो नि त, हैन। त अहिले अब गृहस्थ जीवनको चर्चा गरौँ। अब तपाईहरू गृहस्थबाट अहिले प्रव्रज्या जीवनमा आउनुभएको छ। त यो प्रव्रजित जीवनबाट फेरि 10 दिन पुरा भएपछि गृहस्थ जीवनमै फर्किनुहुन्छ। त फेरि गृहस्थ जीवनमै फर्किनुहुन्छ, हैन। त तैपनि गृहस्थ जीवन सफल पार्नको लागि 4 कुराहरू चाहिँ चाहिन्छ। ती 4 कुराहरूमा एक नम्बरमा चाहिँ के हो भन्दा दान दिनु। एक नम्बरमा के हो? दान दिनु। त दोस्रो नम्बरमा के हो भन्दा प्रिय वचनले कुरा गर्नु। अब वचन हाम्रो के हुनु पर्यो? प्रिय हुनु पर्यो। त त्यस्तै गरेर तेस्रो नम्बरमा परजनको हित हुने काम गर्नु रे। अहित हुने काम नगर्नु, हित हुने काम गर्नु। त चौथो नम्बरमा अभिमान रहित समानताको व्यवहार गर्नु। अब हामी यो बुद्ध शिक्षा लिइसकेपछि म ठुलो म सानो, के अरे ऊ सानो अथवा ऊ ठुलो म सानो, त्यस्तो भावना राख्नु हुँदैन। अब हामीहरू के हो, हामीमा अभिमान पनि छैन। अब भन्तेले भन्नुहुन्छ हामी ओकास वन्दना गर्दाखेरि पनि 5 प्रकारका अभिमान रहित भनेर भनिराख्छौँ। अभिमान कति छन्? 5वटा छन्, हैन। धनको अभिमान, हैन, बलको अभिमान, रूपको अभिमान, हैन, जातिको अभिमान, पदवीको अभिमान। त त्यस्ता किसिमले अभिमानहरू छन्। त त्यो अभिमान रहित, हैन, म चाहिँ यति पढेको छु अथवा म यति सुन्दर छु, म यति बलवान छु, हैन भन्ने त्यस्ता प्रकारका अभिमानहरू, उच्च नीच जातिको अभिमानहरू सबै त्यागेर समानताको व्यवहार गर्नुपर्छ। तब मात्रै गृहस्थ जीवन चाहिँ के हुनेछ? सफल हुनेछ। नत्र गृहस्थ जीवन सफल हुन सक्दैन रे। त यसरी गृहस्थ जीवन सफल पार्नको लागि अब तपाईँ हामीहरूले सम्झिराख्नुपर्छ। एक नम्बरमा दान दिनुपर्दो रहेछ, दोस्रो नम्बरमा वचनले प्रिय वचन बोल्नु पर्दो रहेछ, त त्यस्तै गरेर परजनको हित हुने काम गर्नु पर्दो रहेछ र अभिमान रहित समानताको व्यवहार गर्नु पर्दो रहेछ। यी चार कुरा गर्यो भने ती गृहस्थको जीवन सफल हुन्छ। त यी चारवटा सङ्ग्रह गर्नु भनेको लोक सङ्ग्रह भनेर पनि भनिन्छ।
के सङ्ग्रह रहेछ यो? लोक सङ्ग्रह। त यसरी लोक सङ्ग्रह भनेर छ। अब दानकै अलिकति चर्चा गरौँ। एक नम्बरमा गृहस्थ जीवन सफल पार्नको लागि एक नम्बरमा के रहेछ? दान रहेछ। अब दानको पनि अङ्ग लक्षण हुन्छ अरे, हेर्नुहोस् है। अब दान दिने भन्ने मात्रै भएर भएन, दानको पनि के हुने रहेछ? अङ्ग लक्षण, हैन, लक्षणहरू हुने रहेछ, अङ्गहरू हुने रहेछ। त त्यो अङ्गहरू के रहेछ भन्दा पञ्चीमानी भिक्खवे सपुरिस दानानी भनेर छ। त पञ्चक निपात अङ्गुत्तर निकायमा भगवान बुद्धले यसरी 5 प्रकारको अङ्ग लक्षणहरूलाई लिएर धर्मदेशना दिनुभएको छ। कि पञ्चीमानी भिक्खवे सपुरिस दानानी। त एक नम्बरमा दान दिनेमा पनि श्रद्धापूर्वक दान दिनुपर्छ अरे, श्रद्धाय दानं देति। एक नम्बरमा के हुनुपर्छ? श्रद्धाय दानं देति, श्रद्धाले दान दिएको हुनुपर्छ। त्यसमा पनि कर्म र कर्मको फलमा विश्वास राखेर मैले यसरी दान गर्यो भने मलाई यसबाट के हुन्छ? पुण्य मिल्छ, हैन, फल प्राप्ति हुन्छ भन्ने त्यस्तो चेतना राखेर कर्म र कर्मको फलप्रति भनेपछि राम्रो कर्म गर्यौँ भने अवश्य राम्रै हुन्छ, अथवा मैले दान दिएँ भने मलाई पक्कै पनि राम्रो हुन्छ भन्ने त्यस्तो चेतना राखेर दान दिनु। अनि त्यस्तै गरेर सक्कच्छं दानं देतीले दोस्रो नम्बरमा के हो? सक्कच्छं दानं देती भनेको सत्कारपूर्वक मान सम्मान राखेर दान गर्नु। बल्ल त्यो के हुनेछ? दान हुनेछ। ए दान दिने, ए ला भनेर दियो भने, ए तिमी दान लिन आएको ल ला भनिदियो भने त्यो दान भएन। तपाईँले हजारै रुपियाँ दिए तापनि त्यो दान दान भएन। अब दान दिनेमा पनि के हुनुपर्दो रहेछ भन्दा एक नम्बरमा श्रद्धाय दानं देती, दोस्रो नम्बरमा सक्कच्छं दानं देती। एक नम्बरमा चाहिँ श्रद्धाले दान दिनु पर्यो, दोस्रो नम्बरमा सम्मानपूर्वक दान दिनु पर्यो, आदर गौरव राखेर। त तेस्रो नम्बरमा कालेन दानं देती। कालेन दानं देती भनेको काल समय, काल भनेको समय, त उचित समय काललाई देखेर जानेर बुझेर दान गर्नु रे। कुन बेला कहाँ दान गर्ने, जहाँ आवश्यकता छ, जुन बेला आवश्यकता छ त्यो बेलामा दान गर्ने। अब आजबाट यहाँहरू चाहिँ के हुनुहुन्छ? अब ऋषि भेष धारण गर्नुभयो, अनागारिका ऋषिनीहरू बन्नुभयो। अब आजबाट अष्ट उपोषध शील, 8 प्रकारका उपोषध व्रत शील चाहिँ अब धारण गर्नुहुनेछ। त यसरी 8 प्रकारका शीलहरू धारण गरिसकेपछि अब 12 बजे उपरान्त भोजन गर्नुहुन्न। अब उपोषध व्रत सुरु हुन्छ आजबाट है। अब त्यो समयकाल हेर्ने भनेको अब 12 बजे उपरान्त भोजन गर्नुहुन्न। अब 2 बजे आएर म भोजन दान गर्छु भन्यो भने त्यो अब खानुहुन्छ त हुन्न। अब 2 बजे दान गरेर भयो त भएन। अब समयकाल हेर्नु पर्यो। अब प्रव्रजितहरूले बिहानको अरुण भोजन हैन जलपान लिनुहुन्छ, अब दिवा भोजन मात्रै लिनुहुन्छ, अब सन्ध्यामा चाहिँ सरबत पानी मात्रै लिनुहुन्छ भनेपछि त्यो हिसाब जानेर के गर्नु पर्यो? काल समयलाई जानेर दान दिनु पर्यो हैन। त त्यस्तै गरेर प्रव्रजित जीवनमा शील आचरण, अब हैन शील समाधि प्रज्ञालाई आचरण गरेर बस्नुहुन्छ भनेर दान दिन्छ। त त्यो दान भनेको त्यो बेलाको समय हेरेर है, यो बेलामा त उहाँहरू अहिले भिक्षु जीवन बिताइराख्नु भएको छ भनेर कसैले भोजन दान दिन आयो भने त्यो समयलाई चिनेर के भयो? दान दिन आयो। अब गृहस्थ जीवनमा फर्किसकेपछि म भोजन दान दिन्छु भनेर आउँछन् त? फेरि आउँदैन। अब तपाईँहरू गृहस्थ जीवनमा पुगेर कोही कसैले गृहस्थ घरमा भोजन दान दिन आउँछु भन्यो भने त्यो भयो त फेरि भएन। प्रव्रज्या जीवनमा चाहिँ के गर्नु पर्यो? भोजन दान दिन आउनु पर्यो नि त, होइन? अब घर गइसकेपछि त फेरि खेती किसानी सुरु भइहाल्छ। त त्यो कारणले कालेन दानं देति भनेको उचित समय काललाई देखेर जानेर बुझेर दान दिनु पर्छ। अब चौथो नम्बरमा अनगहहित चित्तो दानं देति रे भनेको दान दिइसकेपछि आसक्ति पछुतो नहुने गरेर दान दिनुपर्छ। ल हेर्नुहोस् है, अब दानको चर्चा गर्दाखेरि एकहोरो दान मात्रै दिनुपर्छ भन्ने यहाँ छैन, हैन? नभएको चिज खोजेर दान दिनुपर्छ भन्ने होइन। त तपाईँ हामीमा जति छ त्यसमा पनि आफूलाई पनि हानि नोक्सानी नहुने तरिकाले, पछुतो नहुने तरिकाले, हैन, केही भाग अलिकति के हो गर्ने हो, दान गर्ने हो, हैन? अब 50,000 आम्दानी छ, 1 लाख दान गर्छु भनेर फेरि भयो त? भएन नि त। अब 50,000 आम्दानी छ भने त घर खर्च कति चाहिएला, औषध भइपरि आउँदा कति चाहिएला, हैन? अब इष्टमित्र राख्नको लागि कति चाहिएला, हैन? व्यापार व्यवसाय गर्नको लागि कति चाहिएला, ती सबै छुट्याएर अलिकति दान गरिने त हो नि, हैन? हो त्यसरी अलिकति छुट्याएर दान गर्यो भने बल्ल के हुँदैन, पछुतो हुँदैन। अब 50,000 आम्दानी छ, सबै दान गर्यो भने त ला मेरो 50,000 आम्दानी थियो, यो 50,000 दान गरेँ, अब मैले घर खर्च कसरी चलाउने होला, इष्टमित्र कसरी राख्ने होला, हैन? मैले व्यापार व्यवसाय कसरी धान्ने होला, अब भइपरि आउँदा के खर्च गर्ने होला, अब पछुतो हुन्छ कि हुँदैन? हुन्छ। त्यो कारणले गर्दा भगवान बुद्धले यति ज्ञानले देखेर चाहिँ दानको विषय चर्चा गर्नुभएको छ, हैन? कसैलाई पनि हानि नोक्सानी नहुने, हैन? दातालाई पनि पछुतो नहुने तरिकाले कुशल पुण्य कर्म गर्नुपर्छ। आफूलाई पनि हानि नोक्सानी नहुने, अरूलाई पनि हानि नोक्सानी नहुने, त लाभै लाभ हुने, पुण्य वृद्धि हुने, त त्यस्तो किसिमले दान पुण्यहरू गर्नुपर्छ भनेर बताउनु। त त्यो कारणले ल हेर्नुहोस् कति राम्रो छ, पछुतो नहुने गरेर दान दिनुपर्छ। अनि त्यस्तै गरेर अत्तनञ्च परञ्च अनुपहच्च दानं देति रे। त भनेको के हो भन्दा आफ्नो र अरूको हानि नहुने तरिकाले दान गर्नुपर्छ रे। ल हेर्नु, दान गर्दाखेरि अरूको पनि हानि नहोस्, आफ्नो पनि हानि नहोस्। त यी पाँच किसिमले दान गर्न सक्नु, दान गर्नु भनेको अङ्ग लक्षण हेरेर दान गर्नु हो रे। ल, अङ्ग लक्षण हेर्ने भनेको यी कुराहरूलाई ख्याल गर्नुपर्ने रहेछ। त यी कुराहरूलाई ख्याल गरेर दान गर्नुपर्छ र यी पाँच प्रकारका अङ्ग लक्षणलाई हेरेर सत्पुरुषहरूले दान दिन्छन् भनेर भगवान बुद्धले पञ्च अङ्गुत्तर निकाय, अङ्गुत्तर निकाय भन्ने ग्रन्थमा पञ्चक निपातमा चाहिँ उहाँले बताउनु भएको छ। हेर्नुहोस् है, त्रिपिटक हो है, त्रिपिटकको सूत्रपिटक अन्तर्गत सूत्रपिटकमा पाँचवटा निकायहरू छन्। त्यो निकायमा पनि अङ्गुत्तर निकायको पञ्चक निपातमा यो उपदेश दिनुभयो दानको विषयमा। तपाईँहरू अब भ्रममा पनि पर्नुहुन्न। त्रिपिटक भनेको भगवान बुद्धको एउटा सानो किताब होला भनेर सोच्नु हुँदैन। त्रिपिटक विशाल छ, 84,000 धर्मस्कन्ध छन्। त्रिपिटक किन भनियो? सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक, तीनवटा खण्डहरू छन्, शीर्षकहरू। ती तीनवटा शीर्षकहरू भएको हुनाले त्रिपिटक भनियो। भाग, त्यो भागमा पनि अनेकौं नामका ग्रन्थहरू छन्। अब सूत्र पिटक एउटा भाग भयो, एउटा पिटक भयो, त्यो पिटकमा पनि दीर्घ निकाय, मध्यम निकाय, हैन, संयुक्त निकाय, अङ्गुत्तर निकाय, खुद्दक निकाय भनेर पाँचवटा छन् फेरि। ल हेर्नुहोस् है, अब सूत्र पिटकमा हैन हेर्नु त, दीर्घ निकाय, दीर्घ निकाय, दीर्घ भनेको लामो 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 निकायहरू छन्, लामो लामो उपदेशहरू छन्। मझिम निकायमा मझौला किसिमका उपदेशहरू छन्। संयुक्त निकायमा फेरि यताको पनि उताको पनि ल्याएर जोडेर जोडजाड बनाएर बनाएको संयुक्त निकायमा छन् हैन। अङ्गुत्तर निकाय, अङ्गुत्तर निकायमा पनि अहिले भने जस्तै हैन, अब एक दुक तिक भनेर 11वटा खण्ड छन्। त्यसमा फेरि एक भनेको एक निपात भन्यो भने त्यहाँ अङ्गुत्तर निकायमा एउटा एउटा मात्रै उपदेश आउने, दुक निपात भन्यो भने दुईटा दुईटा उपदेश आउने, तिक भन्यो भने तिनटा तिनटा उपदेश आउने, चतुक भन्यो भने चार चारवटा उपदेश आउने, पञ्चक भन्यो भने पाँच पाँचवटा उपदेश आउने। जस्तै अहिले पञ्चक निपात पाँचवटा बुँदा भयो भएन? भयो नि। पञ्चशील, हिंसा गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, नसालु पदार्थ सेवन गर्नु हुँदैन भन्दा पाँचवटा शिक्षा भयो कि भएन?
भयो।
त्यो पञ्चक निपात अन्तर्गत।
यो श्रद्धाले दान दिने अनि दोस्रो नम्बरमा भन्नुहोस् त भने।
त्यसरी 11वटा निपात छन्। दोस्रो नम्बरमा चाहिँ सत्कारपूर्वक सम्मानपूर्वक दान दिनु। तेस्रो नम्बरमा चाहिँ उचित समयकाललाई हेरेर दान दिनु। चौथो नम्बरमा चाहिँ दान दिइसकेपछि आसक्ति पछुतो नहुने तरिकाले दान दिनु। चौथो नम्बरमा आफ्नो पनि अरूको पनि हानि नहुने तरिकाले दान दिनु। यसरी 5 प्रकारले छ। अघि भने हैन, अङ्गुत्तर निकायमा यसरी एक दुक्क गरेर छ। खुद्दक निकायमा फेरि खुद्दका खुद्दक भनेको सानो सानोहरू यताउति फेरि सङ्कलन गरेर खुद्दक निकाय बनेको छ। त्यसमा धम्मपद, खुद्दक निकायमा के छ? धम्मपद, थेरगाथा, थेरी गाथा, पेत बथु, विमान बथुहरू होइन, त्यसमा थुप्रै बथु, 15वटा ग्रन्थहरू छन् फेरि त्यसमा। ल हेर्नु त, सूत्र पिटकमै भने सूत्र पिटकै एक भारी हुन्छ हामीलाई। सूत्र पिटकै के हुन्छ? एउटा भारी पुग्छ। अब विनय पिटक अझै बाँकी छ, अभिधर्म पिटक अझै बाँकी छ। अब मान्छेले सोध्छ त्रिपिटक भनेको त एउटा सानो यस्तो किताब होला भन्ने सोचेको हुन्छ हैन। त त्यो कारणले गर्दा भगवानको उपदेश यति धेरै छन् हैन, हामीले एउटा सानो किताब मात्रै सोच्नु हुँदैन। त हामीले अहिले पाली भाषामा मात्रै निकालेको किताबमा पनि त्रिपिटक सेटमा यति यति बाक्लो चाहिँ यति यति बाक्लो किताबहरू 150 चान्चुन छ हैन। त ऊ त्यहाँ दराजमा पनि छ, त्यो दराज चाहिँ लगभग भरि छ हैन, एकजनाले त्यो बोक्न सकिँदैन। त त्रिपिटक ग्रन्थमा त्यति ग्रन्थहरू चाहिँ छन् जुन कि अब अहिले हामीहरूले दानको कुराहरू गरिराखेका थियौँ। अब दान दिँदाखेरि पनि अङ्ग लक्षणहरू पुरा हुनुपर्ने, अङ्ग लक्षण हेरेर विद्वानजनहरूले, ज्ञानीजनहरूले, सत्पुरुषहरूले दान दिने कुराहरू यहाँ चाहिँ चर्चा गरिएको छ। अब दान दिँदा के हुन्छ त? अब अङ्ग लक्षण हेरेर दान दिइयो, दान त दियो हैन, अब दान दिँदा के हुन्छ त भन्दाखेरि दान आनिशंसहरू छन्, फलहरू छन्। त दानको फलहरू छ। त दानको 5 आनिशंस फलहरू छन्। ती 5वटा आनिशंसहरू के हो भन्दाखेरि जसले दान दिन्छ त धेरैजनाको प्रिय हुन्छ, मनपर्ने हुन्छ। अब तपाईले अनुभव गर्नु भएको छ कि छैन? जसले दान दिन्छ त्यो व्यक्तिहरू के हुन्छ? सबैको प्रिय पात्र हुन्छ। त सन्त सत्पुरुषहरूले पनि सङ्गत गर्ने हुन्छ अरे। त्यस्तो दान दिने व्यक्तिलाई दोस्रो नम्बरमा चाहिँ सन्त सत्पुरुषहरूले। अब सन्त सत्पुरुषहरू पनि दान दिएको ठाउँमा जान्छन् कि नदिएको ठाउँमा जान्छन्? नदिने ठाउँमा, दिने ठाउँमा जान्छन् नि हैन। अब नदिने ठाउँमा त ए फलानले दिँदै दिन्न, फलान टोलमा त दानै पाउँदैन भनेर हैन माग्नेहरू पनि जाँदैनन् होला, सन्त सत्पुरुष त परै जाओस् हैन। त्यो कारणले गर्दा जसले दान दिन्छ, दान दिनेकोमा चाहिँ सन्त सत्पुरुषहरू त्यहाँ पुग्छन् हैन, उहाँहरूले पनि मन पराउँछन् र सङ्गत गर्ने हुन्छ। अनि तेस्रो नम्बरमा कल्याण कीर्ति शब्द चाहिँ फैलिन्छ। ओहो फलानु कति दानी दाता हुनुहुन्छ हैन, कति दान दिन्छन्, दान दिन सकेकै हो भनेर के हुन्छ? कल्याण कीर्ति फैलिन्छ अरे तेस्रो नम्बरमा।
त चौथो नम्बरमा गृही धर्म। गृही धर्म अथवा भनेको चाहिँ के हो भन्दा अखण्डित पञ्चशील। अखण्डित पञ्चशीललाई चाहिँ गृही धर्म भनेर भनिन्छ। अखण्डित भनेको खण्ड नपरेको, नबिग्रेको, पञ्चशील अलिकति पनि नबिग्रिएकोलाई भन्छ अखण्डित पञ्चशील।
नबिग्रिएको। नबिग्रिएको।
त अखण्डित पञ्चशील पालन गर्ने हुन्छ अरे, हैन? जो व्यक्तिले दान त्याग धर्म पालन गरेको छ त्यो व्यक्ति पञ्चशील पनि राम्रोसँग पालन गर्न सक्ने क्षमताको हुन्छ अरे। अनि पाँचौं नम्बरमा चाहिँ शरीर त्याग गरी मृत्यु पश्चात सुगति स्वर्गलोकमा उत्पन्न हुन्छ अरे। कहाँ उत्पन्न हुने रहेछ? स्वर्गलोकमा उत्पन्न हुन्छ सुगति। त्यही कारणले दानं सग्गस सोपानं भनेर भनिन्छ। के भनिन्छ? दानं सग्गस सोपानं। जो व्यक्तिले दान दिन्छ त्यो व्यक्तिले स्वर्गको भर्याङ चाहिँ बनाउँदैछ भनेर जानिन्छ। ल स्वर्ग जाने भर्याङ दान भनेको। त त्यो कारणले पनि यहाँ भनिएको छ, अब जो व्यक्तिले दान दिन्छ त्यो व्यक्ति शरीर त्याग गरिसकेपछि मृत्यु पश्चात सुगति स्वर्गलोकमा उत्पन्न हुन्छ। त्यो कारणले दानको विषयमा धेरै चर्चा छ। दानं सग्गस सोपानं, दान दिनु भनेको स्वर्गको भर्याङ जस्तै हो। दानं पाथेय मुत्तमं भनेर भनिन्छ। दान दिनु भनेको बाटोको बाटो खर्च जस्तै हो भनेर भनिन्छ। किन हो त बाटो खर्च जस्तै? एउटा सामान्य व्यक्तिलाई पनि बाटो खर्च जस्तो अरे। जस्तै पाहुना पात, अहिले पो गाडी घोडाहरू छ नि होइन, पहिला पहिला कस्तो हुन्थ्यो, एक दुई कोस जानु पर्यो भने अब म फलानु ठाउँमा होइन हिँडेर जाने हो, म अब आज अब 2-3 दिन लाग्ने ठाउँमा त म फलानु आफन्तकोमा गएर बस्छु, अर्को दिन फलानुकोमा गएर बस्छु भनेर त्यस्तो योजना बनाएर हिँड्नुपर्छ कि पर्दैन?
हिँडेर जानु। बास।
पर्छ। त त्यो बेलामा आफूले दान त्याग गरेको छ होइन, आफन्त इष्टमित्र राखेको छ, इष्टमित्र आउँदाखेरि आफूले खुवाइ पिलाइ गरेको छ भने त्यो ठाउँमा गएर बस्न सजिलो हुन्छ कि हुँदैन?
हुन्छ।
हुँदैन।
हुन्छ हुन्छ।
अब आफन्त इष्टमित्रहरू आउँदाखेरि अब खानेकुरा लुकाउँछ होइन, ए दिनु पर्ला भनेर टाढा टाढा भाग्छ भने अब त्यो ठाउँ पुग्दा हामीले मिल्छ त खान?
मिल्दैन।
यो फलान त कस्तो कन्जुस, उसको घरमा पानी त पाउँदैन भन्ने त्यस्तो हुन्छ कि हुँदैन?
लाज लाग्छ। हुन्छ।
हुन्छ। भनेपछि अब बाटो बस्दाखेरि पनि खान पिन पाउन मुस्किल हुन्छ। के को कारणले? पहिला त्याग नगरेको कारणले, आफूले नदिएको कारणले। भनेपछि दान दिनु भनेको त बाटोको के जस्तै रहेछ? खर्च जस्तै। आफूले खर्च गरेको छ, इष्टमित्र राखेको छ भने त होइन, गोजीमा अब पैसा एक पैसा नभए तापनि ऊ 3 कोसको बाटो यात्रा गर्न सक्छ। त त्यो कारणले गर्दा दान दिनु भनेको बाटो खर्च दिनु अथवा बाटो खर्च सँगाल्नु जस्तै हो रे। त्यस्तै अब दानं दुर्गति निवारण भनेर भनिन्छ। अब यसरी दान दिँदै गयो भने अघि भने जस्तै पञ्चशीललाई राम्रो पालन गर्ने हुन्छ, अनि त्यहाँबाट दुर्गति पनि हाम्रो के हुन्छ, दुर्गतिको ढोका पनि बिस्तारै बन्द हुँदै जान्छ हैन। दान त्यागको कारणले शील राम्रो हुन्छ, शील राम्रो भएपछि त दुर्गति त्यतिकै जानै पर्दैन, दुर्गति त भोग्नै पर्दैन, नराम्रो गति नि हैन, नराम्रो गति हामीले प्राप्त गर्नु पर्दैन। त्यो यो कारणले गर्दा दान दिँदाखेरि यस्ता प्रकारले तपाईँ हामीहरूले हैन पुण्य आनिशंसहरू प्राप्त भइराखेको हुन्छ फल। त यसरी भनिएको छ, ददमानोपि यो होति सतं धम्मं अनुकमं सन्तो न सदा भजन्ति सन्यता ब्रह्मचारयो ते तस धम्मं देशन्ति सब दुःख पनुदनं यं सो धम्मं इधन्याय परिनिबति अनासवोति भनेर गाथा पनि छ। भनेको दान दिने व्यक्तिहरू प्रिय हुन्छ, सत्य धर्मको अनुगमन गर्ने हुन्छ, सन्त सत्पुरुष संयमित ब्रह्मचारीले सदैव सङ्गत गर्ने हुन्छ, उनीहरूले उसलाई चाहिँ समस्त दुःख नाश हुने धर्मको उपदेश दिनेछ अरे। के गर्नेछ? समस्त दुःख चाहिँ नाश हुने उपदेश दिनेछ। त यहाँ उसले त्यस धर्मलाई जानेर अनाश्रवी अथवा इच्छा लोभ आशाहरूको क्षय गरेर त्याग गरेर चाहिँ पछि ऊ परिनिर्वाण सम्पूर्ण दुःखबाट चाहिँ मुक्ति प्राप्त गर्ने हुन्छ। भनेपछि दानको कतिसम्मको महत्त्व रहेछ हैन। त्यो त यही गाथाहरूबाटै तपाईँ हामीहरूले बुझ्न सकिन्छ। त त्यो कारणले गर्दा दान महत्त्वपूर्ण छ। त हामीहरूलाई दाताहरूले अब प्रव्रजित जीवनमा विशेष गरेर अझ भोजन दान दिने गर्छ हैन। यस्तो प्रव्रजित जीवनमा भोजन दान गर्छन् श्रद्धापूर्वक हैन। उहाँहरू एकदम शुद्ध जीवनमा प्रवेश गर्नुभयो, उहाँहरू शील समाधि प्रज्ञाको अभ्यास गर्नुहुन्छ भनेर श्रद्धाले हामीलाई के गर्छन्, दान दिन्छन् गृहस्थहरूले। यसरी गृहस्थहरूले भोजन दान दिँदाखेरि अब त्यो दानलाई अब हामीले के गर्नु पर्यो, स्वीकार गर्नु पर्यो हैन। अब त्यो दानलाई हामीले ग्रहण गर्नु पर्यो। अब त्यो ग्रहण गर्नको लागि अब हामीले शील समाधि प्रज्ञाको अभ्यास गर्नु पर्यो हैन। त जब शील समाधि प्रज्ञाको अनुसरण गर्दैनौँ त्यो बेलामा त्यो दान तपाईँ हामीहरूको लागि ग्रहण गर्नको लागि चाहिँ गाह्रो हुन्छ अरे हैन। अब त्यो दान लिएर हामीले पचाउनको लागि गाह्रो हुन्छ अरे हैन। त कतिसम्म भनिएको छ भन्दा प्रव्रज्या जीवनको लागि, प्रव्रज्या जीवनमा त कसैले तपाईँ हामीलाई दान दियो, भोजन दान दियो, त्यो भोजन दान हामीले ग्रहण गर्यौँ। त्यो ग्रहण गर्दाखेरि कतिसम्मको पचाउन गाह्रो भन्दा राष्ट्रपिण्ड भनेर भनिन्छ हैन। अब भनेको दाताहरूले दिएको दान, त्यो दान पचाउनको लागि जस्तै फलामको रातो पारिएको डल्लो तपाईँ हामीले खान सकिएला अरे, पचाउन सकिएला हैन। दाताहरूले श्रद्धाले दिएको, अघि भन्यौँ नि हैन, श्रद्धा अङ्गलक्षणहरू पुरा गरेर दिएको दानहरू तपाईँ हामीले पचाउन सजिलो छैन अरे हैन। बरु फलाम चाहिँ पच्ला, त्यो पच्न गाह्रो छ अरे। किन? दाताहरूले श्रद्धा त्यो अङ्गलक्षण पुरा गरेर दिएको हुनाले हैन। त हामीले पनि अब त्यो पचाउनको लागि चाहिँ अब कसरी पचाउन सकिन्छ भन्दा शील समाधि प्रज्ञा जब आचरण गर्छौँ बल्ल त्यो पचाउन सकिन्छ अरे, पच्छ अरे, नत्र सक्दैन भनेको छ। त त्यो कारणले गर्दा अब त्यो दानलाई पचाउनको लागि पनि हामी के गर्नु पर्यो, शील समाधि प्रज्ञाको अनुसरण गर्नु पर्यो। त यसरी दाताहरूले दान दिँदाखेरि अब जो कोहीले पनि भनौँ न, अब यो क्षेत्रमा अहिले हाम्रो प्रव्रजित जीवनमा दान दिँदाखेरि दाताहरूले 5 प्रकारका फल आनिशंसहरू प्राप्त गर्दछन् अरे। त्यहाँ पनि ल हेर्नुहोस् है, के हो त भन्दा 1 नम्बरमा आयु प्राप्त हुन्छ। हेर्नुहोस् है, अब हामीलाई दान गरेकोबाट हामीले पनि ती 5 कुरा प्राप्त हुने, दाताहरूले पनि प्राप्त हुन्छ अरे। त्यो चाहिँ दुवैतर्फ प्राप्त हुने। अब अहिले 11 बज्न लागेको छ। अब बिस्तार बिस्तार हामी सबैलाई भोक लाग्न थालिसकेको छ, हो कि होइन? अब बिस्तारै अब बल ताकत पनि हाम्रो के छ, कम छ। अझ उस्तै उस्तैलाई त अब बिमारहरूलाई त अझ कतिखेर खाना पाइएला भनेर रूप अनुहारहरू पनि अँध्यारो अँध्यारो भइसकेको अवस्था छ। गर्दाखेरि अब आयु पनि क्षय भएको अवस्था, बल ताकत पनि घटेको अवस्था, रूप पनि बिग्रेको अवस्था, सुख पनि छैन। त त्यस्तो अवस्थामा दाताहरूले भोजन दान दिनुहुँदा अब हाम्रो आयु पनि के हुने भयो, बढेर आउने भयो, बल पनि बढेर आउने भयो। अब रूप अघि अँध्यारो भएको रूप अनुहार पनि के हुने भयो, उज्यालो हुने भयो। अब अघि आनन्दित थिएन, सुख थिएन, अब सुख पनि प्राप्त हुने भयो। अब खाइसकेपछि अब निन्द्रा पनि लाग्ने भयो। के को कारणले? सुख प्राप्तिको कारणले। अब अनि त्यहाँबाट त्यति मात्रै नभइकन उहाँहरूबाट दान पुण्य भएको कारणले अब हामी फेरि ध्यान बस्न पाउने भयौँ, सक्ने भयौँ।
ध्यान बसेर ज्ञान पनि पाउने भयौँ। भनेपछि ज्ञान गुणको कुरा सिक्न पाउने अवसर पनि पाउने भनेको त के को कारणले? दाताहरूले भोजन दान गरेको कारणले। त भोजन दाताहरूले यसरी दान गर्दा हामीमा यी पाँच कुरा प्राप्त हुन्छन् भने दाताहरूमा पनि यी पाँच कुरा प्राप्त हुन्छ। अरे एक नम्बरमा आयु, वर्ण, सुख, बल अनि प्रज्ञा। कतिवटा भयो? पाँचवटा। त यो प्रज्ञा तपाईँको प्राप्त हुने चाहिँ यहाँ मात्रै हो, त बाहिर चाहिँ त्यो प्रज्ञा प्राप्त हुँदैन। जस्तै तपाईँको घरमा कुनै एउटा अनाथ आइपुग्यो, कुनै गरिब आइपुग्यो, कुनै दुखी आइपुग्यो, उहाँलाई दिँदाखेरि चारवटा चाहिँ प्राप्त हुन्छ, यो पाँचौँ नम्बरको प्रज्ञा चाहिँ प्राप्त हुँदैन। बिचरा दुखी गरिब अनाथहरू त ज्ञान गुणको कुरा सिक्ने मौकै पाउँदैन, होइन? अहिले खायो बेलुका के खाउँ, बेलुका खायो बिहान के खाउँमा मात्रै भ्याउन्न हुन्छ। त उहाँहरूले ज्ञानको कुरा सिक्ने अवसर पाउँछ त? पाउँदैन। नपाउँदाखेरि अब प्रज्ञा दान दिएको त भएन। चार कुरा त भयो, पाँच कुरा भएन। त यो क्षेत्रमा, यो प्रव्रजित जीवनमा, यो बुद्ध शासनमा दान गर्दाखेरि चाहिँ त पाँचै कुरा चाहिँ प्राप्त गर्न सक्ने भयो हामीले, आयु, वर्ण, सुख, बल र प्रज्ञा। त यसरी दाताहरूले दान दिँदाखेरि होइन पाँच कुराहरू हामीले पनि प्राप्त हुने, दाताहरूले पनि प्राप्त हुने यस्तो आनिशंस फलहरू छन्। त यसरी आनिशंस फलहरू रहेको हुनाले त दाताहरूलाई पनि यी आनिशंस फल प्राप्त होस्। त यहाँहरू भर्खरै प्रव्रजित जीवनमा प्रवेश गर्दै हुनुहुन्छ, यहाँहरूले पनि यी पाँच कुराहरू प्राप्त हुन सकोस् भनिकन आजको यो छोटो दान अनुमोदन देशना यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।